यो महिनामा चाहिँ मैले 1106 लगभग 4-5 बजीसम्म त हिँड्न त दिन्छ। कहिलेकाहीँ चाहिँ गाडी रोकिदिन्छ क्या, अनि एकैचोटि अनि राति 11 बजे मात्र छोड्छ क्या। अब हेर्दै जाउँ अब होइन, बाटोतिर के कस्तो छ तपाईँलाई त मैले जानकारी दिँदै जानेछु। म यो अल्मिक्वाको सिटीमा आएको छु। यो चाहिँ अल्मिक्वा भन्छ यसलाई चाहिँ। म चाहिँ अल्मिक्वा हुँदै हकिकतिर जानेछु। करिब 25वटा सुरुङ पार गर्दै म चाहिँ हकिकतिर जानेछु। यतातिर चाहिँ उकालो धेरै नै छ। धन्न मिजानमा चाहिँ रोकेन, मिजान चाहिँ म कटिसकेको छु। मिजानमा रोकेको भए बर्बाद, राति 11 बजीसम्म बस्नु पर्थ्यो मिजानमा रोकेको भए। अहिले चाहिँ 2 बजेको छ दिउँसोको, अनि 11 बजीसम्म बस्नु पऱ्यो भए त होइन 9 घन्टा के गरेर बस्नु साथीहरू यार, तनाव हुन्थ्यो। अझै 3टा ब्रान्चमा खाली गर्नु छ, अनि त्यहाँ रोकेको भए त अनि बर्बाद भइहाल्थ्यो। अब यो उकालो उक्लिनै लाग्छ होला मलाई, करिब 1.5 घन्टा जति चाहिँ लाग्छ होला यो उकालो उक्लिनलाई। जम्मा 45 किलोमिटर छ, त्यही पनि टाइम चाहिँ लास्टै लाग्छ, किनकि धेरै नै उकालो छ नि त, अनि डेन्जर छ त बाटो पनि। अनि यो महिनामा चाहिँ मैले 1126 रियालको फाइन खाएँ। हिजो चाहिँ मैले फाइन तिरेर आएको। एउटा चाहिँ ओभरट्याकको थियो, अरू चाहिँ सबै क्यामेराकै थियो। मैले चाहिँ रुमतिर खाएको थिएँ क्या 225को। पहिला चाहिँ 80मा हान्थेन क्यामेराले, अहिले चाहिँ 50 कटेसी चाहिँ क्यामेराले हान्छ क्या रुममा कटेर अगाडि। यदि तपाईँहरू पनि रियाद अथवा कुनै ठाउँबाट तपाईँहरू रुममा हुँदै हफरबादेनतिर जाँदै हुनुहुन्छ भने रुममा कटेर करिब 50 किलोमिटर अगाडि गएर अनि त्यता चाहिँ 50को बोर्ड छ, त्यहाँबाट चाहिँ 50-50मा हिँड्नु होला, नभए तपाईँहरूलाई पनि क्यामेराले हान्नेछ। किनकि पहिला चाहिँ 80मा हान्थेन क्यामेराले, अहिले चाहिँ त्यही क्यामेराले 50मा हान्छ। म चाहिँ यो अल्मिक्वा कटेर अगाडि आइसकेको छु। यतातिर देख्न सक्नुहुन्छ बाटो कस्तो छ होइन, टर्निङ टर्निङै छ कि यतातिर, बाटो पनि डेन्जर छ यताको चाहिँ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यतातिरको बाटो, यतातिरको बाटो हेर्नुहोस्, यतातिर हिँड्न पनि दामी छ क्या बाटो चाहिँ, त्यति भिडभाड पनि हुँदैन बाटो होइन, आनन्दको छ बाटोहरू पनि, आनन्दले हिँडिन्छ। म चाहिँ यो पहाडको चुचुरामा जाने हो। हेर्दा हेर्दा त सानो देखिन्छ होइन, तर यति ठुलो छ नि यो पहाड। ल हेर्नु त, घाँस बोक्ने गाडीहरू पनि, यस्तो पुरानो गाडी त आउँछ यस्तो ओह्रालोमा, घाँस बोकेको गाडी।
गर्मी चाहिँ लास्ट छ। अहिले पनि यहाँको टेम्परेचर 42 छ क्या। यो जति माथि माथि चढ्दै जान्छु नि, त्यति त्यति यो टेम्परेचर चाहिँ घट्दै जान्छ। माथि चाहिँ टेम्परेचर अलिकति कमै हुन्छ कि, शीतलो हुन्छ। लगभग 25-26 टेम्परेचर हुन्छ माथि चाहिँ अहिले दिउँसोमा। रातिमा त त्यही 19-20 होला टेम्परेचर रातिमा चाहिँ। नेपालमै हिँडे जस्तो लाग्छ नि यो बाटोमा हिँड्दाखेरि चाहिँ। तर यहाँ चाहिँ यति फरक छ कि यहाँ चाहिँ रुख बिरुवाहरू छैन, नेपालको पहाडहरूमा चाहिँ रुख बिरुवाहरू हुन्छ होइन, यति मात्र फरक छ क्या। बाटो त यस्तो दामी छ, बाटो फेरि नेपालको भन्दा धेरै राम्रो छ क्या यो चाहिँ होइन। नेपालमा त त्यही त हो होइन, अब भ्रष्टाचारीले बाटो बनाउँदैन, बाटो बनाउनुको सट्टा आफ्नो पेट मात्र भरिरहेको हुन्छ नेपालको नेताहरू। यहाँ चाहिँ पहिला बाटो बनाउँछ, यहाँ विकास गर्छ होइन। हेर्नु न, यताको विकास चाहिँ यस्तो छ क्या। यस्तो पहाडहरू पनि होइन फोडेर अनि सुरुङै सुरुङ बनाएको छ क्या। यहाँको बाटो देख्न सक्नुहुन्छ साथीहरू होइन, कस्तो छ यहाँको बाटो। म चाहिँ यहाँ मुनिबाट आएको है साथीहरू, यहाँ मुनिबाट म यहाँ माथि आइसकेको छु। ल हेर्नु त, ए खतरा छ बाटो। म चाहिँ उहाँ माथि जाने। आज मैले चाहिँ तपाईँहरूलाई यहाँको टर्निङहरू देखाउने छु। यस्तो डेन्जर छ क्या बाटोहरू। यस्तो पो हो त बाटो। अनि यहाँ त्यहाँ रोकेर भिडियो बनाउँछु भनेको, त्यहाँ फेरि सिसी क्यामेरा रहेछ क्या, त्यही भएर चाहिँ मैले त्यहाँ भिडियो बनाइनँ। अगाडि पार्किङ त अब आउँदैन होला सायद, अब 2 किलोमिटर मात्र छ। आजलाई पनि यस्तै भयो, घाम पनि छ क्या, त्यही भएर चाहिँ भिडियो चाहिँ खासै बनाएन मैले। अहिले चाहिँ यहाँको टेम्परेचर जम्मा 34 छ है। यो चाहिँ लास्ट सुरुङ, यो चाहिँ 25 नम्बर सुरुङ, लास्ट सुरुङ हो। अझै 1 घन्टा छ साथीहरू मसँग टाइम। उता।
राम्रो पार्किङै पाएन क्या, त्यही भएर आएको। बल्ल 3 बजे छ।
Take the exit.
यहाँबाट चाहिँ म राइट हान्छु। अझै मलाई अकिक पुग्नलाई करिब मलाई अझै 52 किलोमिटर जति छ। 52 किलोमिटरमा म अकिकतिर पुग्नेछु। जे होस् यतातिरको बाटोहरू हेर्नु छैन, जति भिडियो बनाएँ त्यति भिडियो बनाउनु मन लाग्छ कि। हेर्नु न यस्तो खतरा ओह्रालो छ कि, हेर्नु त। यस्तरी कुदेछ गाडी। अघि जुम गरेको गाडी कुदेको जस्तो देखेको थिएन, तर गाडी चाहिँ खतरै कुदेछ। हेर्नु त यहाँको बाटो यस्तो डेन्जर छ कि यतातिरको बाटो। अब चाहिँ म यहाँबाट राइट हानेर जानेछु।
Take the ramp to King Fahd Road.
यो सिधै जान चाहिँ बाटो छैन क्या, यो पुल कटेर अनि यो पुल छ नि, यो पुल कटेर बाटो सकिएछ क्या।
Continue on Route 3400 for 27 kilometers.
त्यतातिर बाटै छैन क्या साथीहरू, यही पुल लास्ट हो क्या। अब रियाद जान पनि यही बाटो जाने हो रियाद जानलाई। यो चाहिँ अल्बा भन्ने ठाउँ हो, यहाँ चाहिँ अल्बा भन्छ यसलाई चाहिँ। म चाहिँ यही अल्बामा लगभग आधा घन्टा जति बस्नेछु, किनकि अहिले चाहिँ नो इन्ट्री लगाइसक्यो नि त। यता पुलिसले भेट्यो भने त ड्याङ्गै दिन्छ 4 रियाल। त्यही भएर म चाहिँ यतै बस्छु, यहाँ चाहिँ बस्नेछु म गाडी लगाएर। चाहिँ म यो अल्बा भन्ने ठाउँमा छु। अहिले चाहिँ यहाँ नो इन्ट्री लगाएको छ। अहिले चाहिँ 3:30 बजेको छ नि त, अनि 4 बजीसम्म त यहाँ नो इन्ट्री लाग्छ। अनि 4 बजेपछि म फेरि अनि अल अकिक भन्ने ठाउँमा जानेछु। भोक पनि लास्टै लागिसक्यो होइन। अब यसो बसेको बेलामा खाना पनि बनाइदिउँ त भनेर मैले चाहिँ खाना बसालेको छु। अब चाहिँ खाना खाएर अनि फेरि अनि अकिकतिर लाग्ने। भर्खरै खाना खाएर अब चाहिँ अल अकिकतिर जाँदैछु। यहाँबाट चाहिँ अल अकिक पुग्नलाई मलाई करिब 30 किलोमिटर जति छ। भर्खरै नो इन्ट्री खोल्यो नि त, यहाँ 4 बजीसम्म नो इन्ट्री लाग्छ नि त। अनि 4 बजेपछि चाहिँ नो इन्ट्री लाग्दैन, आलातोल हिँड्न पाउँछ। एकैचोटि भोलि बिहान 6 बजे लाग्छ नो इन्ट्री। अल अकिकमा खाली गरेर म चाहिँ अल मन्दकतिर जाँदैछु। यहाँबाट राइट हानेर अल मन्दकतिर जानेछु। तपाईँ पारिपट्टिको रोड जानुभयो भने चाहिँ भिसा पुग्न सक्नुहुन्छ, त्यो गलत गइरहेको छ नि। अहिले चाहिँ म यो अलमन्दक जाने बाटोमा हिँडिरहेको छु। यो अहिले चाहिँ उकालो उक्लिँदैछु। अब उकालो उक्लेर फेरि ओह्रालो नै आउँछ। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ, अझै उज्यालो छ, हेर्न सक्नुहुन्छ। नेपालमा त लगभग 10 बज्न लाग्यो होइन, 10 बज्न 15 मिनट जति होला। यहाँ चाहिँ 7 बजे पनि उज्यालै छ। यतातिरको बाटो हेर्न सक्नुहुन्छ होइन। जो हिँड्नलाई चाहिँ ठिक छ यतातिर, त्यही हो अलिकति उकालो ओह्रालो धेरै के, अरू त सबै ठिकै छ चल्नलाई यतातिर। अहिले यहाँको टेम्परेचर चाहिँ जम्मा 27 छ क्या। अहिले रियाद दमामतिर 40-45 टेम्परेचर होला, तर यहाँ चाहिँ जम्मा 27 टेम्परेचर छ। यतातिरको मौसम चाहिँ दामी छ। यस्तो हुन्छ क्यामेरा। अहिले चाहिँ म यो अलमन्दक नजिक नजिक आइपुगेको छु। मलाई यहाँबाट अझै अलमन्दक पुग्नलाई करिब 30 किलोमिटर जति छ। म चाहिँ यहाँ रोकेको छु। अहिले चाहिँ यहाँको मौसम चाहिँ लास्टै चिसो। म चाहिँ यहाँ रोकेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ है, यो चाहिँ सुरुङ हो। म चाहिँ अलमन्दक नजिक नजिक आइपुगेको छु। हेर्न सक्नुहुन्छ यो अलमन्दकतिरको बाटोहरू यस्तो छ। बाटोहरू जे होस् राम्रो छ अलमन्दकतिरको। फाइनली साथीहरू, मैले चाहिँ 3टा ब्रान्चमा खाली गरिसकेको छु गाडी।
अब चाहिँ लास्ट ब्रान्चमा जाँदैछु बल्झुरासीतिर। यहाँबाट चाहिँ बल्झुरासी करिब 70 किलोमिटर जति छ। अब बिहानदेखि हिँडेको होइन, अहिले चाहिँ हिँड्दा हिँड्दा अँध्यारो पनि भइसक्यो, रातिको 9:30 भइसकेको छ। अब बल्झुरासीमा खाली गरेर अनि म फेरि जेद्दातिर जानेछु। हेर्न सक्नुहुन्छ यो चाहिँ बल्झुरासीतिर, यो चाहिँ लास्टै ओह्रालो, खतरा छ ओह्रालो यो चाहिँ। यस्तो छ ओह्रालो चाहिँ लास्टै छ।